उठेर मलाई नारामा साथ दिनुहुनेछ। हाम्रो केन्द्रीय संयोजकज्यू आउँदै हुनुहुन्छ। नेपाली जनता के भन्छ? म अपरेटरज्यूलाई वायरलेस माइक्रोफोन यहाँ स्टेजमा उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो दुर्गा हाम्रो देश। सबैले आवाज दिनुहोला, हाम्रो दुर्गा हाम्रो देश। अपरेटरज्यू, म वायरलेस माइक्रोफोन चाँडोभन्दा चाँडो ल्याइदिन अनुरोध गर्दछु। हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश, दुर्गा प्रसाई। सबैले आवाज दिनुहोला, दुर्गा प्रसाई। सबैले उठेर आवाज दिनुहोस्। वायरलेस माइक्रोफोन। हाम्रो दुर्गा हाम्रो देश, दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ। हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश। नागरिक बचाऊ महाअभियान, नागरिक बचाऊ महाअभियान, नागरिक बचाऊ महाअभियान। दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ। हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश। दुर्गा आऊ देश बचाऊ, दुर्गा आऊ देश बचाऊ। श्रद्धेय दुर्गा प्रसाईज्यू स्टेजमा प्रवेश गरिसक्नु भएको छ। श्रद्धेय दुर्गा प्रसाईज्यूलाई पञ्चकन्याद्वारा स्वागत गर्ने कार्यक्रम रहेको छ। म सपना हमाल, करुणा कुमार, अन्जु बुवाजु, लक्ष्मी बुढाथोकी यहाँका साथीहरूलाई स्वागत छ। हाम्रो देश दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। हामीलाई विभिन्न झाँकीद्वारा हाम्रो केन्द्रीय संयोजकज्यूलाई सम्मानको कार्यक्रम चलिरहेको छ र म यहाँका लोक भाषा, लोक परम्परा र लोक सुसेलीहरूद्वारा उपस्थित हुनुहुने सम्पूर्ण सांस्कृतिक कलाकर्मी साथीहरूलाई स्वागत सम्मानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा पूर्वाञ्चल अञ्चल अतिथिको रूपमा पूर्वाञ्चल अध्यक्ष दीपक केसीज्यूलाई म स्वागत सम्मानका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिकै रूपमा धनबहादुर अधिकारीज्यूलाई प्रमुख अतिथि आदरणीय दुर्गा प्रसाईज्यूलाई म सादर निवेदन गर्दछु, यहाँहरूले उठेर जोरदार तालीले साथ दिउँ र यति बेला हाम्रो झाँकीको बाजा बजाइदिनु हुन म सादर निवेदन गर्दछु। म श्रद्धेय गुरुज्यूलाई स्वस्ति वाचनका लागि अग्रभागमा आइदिनु हुन सादर निवेदन गर्दछु।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। ओम भवतु कल्याणम आरोग्यम सुख सम्पदम मम शत्रु विनाशाय दीपज्योति नमस्तुते।
हाम्रो विधिवत रूपले कार्यक्रमको समुद्घाटन भइसकेको छ। प्रसाई, दुर्गा प्रसाई र यिनै पवित्र अडाय पाद सुदुरा विनाशाय दुष्कृताम धर्म स्थापनाशाय सम्भवानि युगे युगे भनेर यो युगले जन्माएको जङ्गबहादुर, युगले जन्माएको भगवान श्री कृष्णलाई म तपाईँहरूको अगाडि समयको पाबन्दीलाई आत्मसात गर्दै आफ्ना सारगर्भित विचारहरू राखिदिनको लागि हार्दिक निवेदन गर्दछु। यहाँको जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। बिहानदेखि कति बजीदेखि आउनुभएको तपाईँहरू यहाँ? ल एकपल्ट उठ्नुहोस् न, अलिकति जिउ पनि ऊ हुन्छ, कति हुनुहुँदो रहेछ। ल अब हात पनि उठाउनुहोस् त, कति हुनुहुँदो रहेछ। हात त धेरै रहेछ त, अनि अलिक जिउ पनि तङ्ग्रियो होइन। ल उपस्थित सम्पूर्णमा नमस्कार छ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, साथै अब बस्नुहोस् न, साथै आजको यस कार्यक्रमका मा पाल्नुहुने सम्पूर्ण लुम्बिनीवासीहरू र विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा अभियन्ता साथीहरू, व्यासमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, साथै मैले मान्नुपर्ने मान्यजनहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा मैले एकमुष्ट नमस्कार भन्न चाहेँ। जय नमस्कार। भगवान गौतम बुद्धको जन्मथलो यो विश्वको सबैभन्दा पवित्र ठाउँ हो। शान्तिको दीप यही ठाउँबाट बलेको थियो। तर आज के गर्नुहुन्छ? नेपालका नेताहरूले चिनेनन्। तपाईँ हामीले नेता चिन्न सकेनौँ। दुःख त त्यहाँ लाग्छ। कुरा बुझ्नुभयो? तपाईँ हामीले नेता पहिले चिनेको थियो भने यो स्थिति आउँदैन थियो। अघि भगवान गौतम बुद्धको विषयमा धेरै कुराहरू भए, यहाँका विषयमा धेरै कुराहरू भए, यो ठाउँको जनताको विषयमा कुरा भयो, यहाँको विकासको विषयमा कुरा भयो, लुम्बिनी कोषको विकासको विषयमा कुरा भयो। तपाईँहरूको यो विकास कोषको अध्यक्ष नै क्रिस्चियन छ त कसरी हुन्छ? टिबेटियन मान्छेलाई ल्याएर, क्रिस्चियनलाई ल्याएर यहाँको अध्यक्ष बनाइदिएको छ त उसले नरसंहार नगरे के गर्छ? के गर्छ? तपाईँ त्यस्तो मान्छेबाट के आश गर्नुहुन्छ? तपाईँले केपी ओली हेर्नुहोस्, पादरी प्रचण्ड हेर्नुहोस्, पादरी शेरबहादुर देउपा हेर्नुहोस्, पादरी माधव कुमार नेपाल हेर्नुहोस्, पादरी होली वाइन। अघि एकजना मुसलमान साथी अक्रमजीले मुसलमानहरूलाई बुद्धको माया रहेछ, हिन्दू धर्मको माया रहेछ। म तपाईँलाई हृदयबाट नमस्ते भन्न चाहन्छु। तर खोइ हाम्रा बाहुन छेत्रीहरूलाई खोइ भन्नुहोस् त माया। यो बुद्धको लुम्बिनी कोष मात्रै जोगाउने कुरो होइन। अब म त 1,47,000 वर्ग मिटर भित्रको नेपाल र नेपाली जोगाउने हिँडेको मान्छे हुँ। पहिला नेपाल, फर्स्ट नेपाल, अनि नेपाली। अब आप्रवासीहरू, केही तस्कर आप्रवासी दलालहरू, मारवाडी नामका कुलाङ्गारहरू छन् यहाँ। 10 जना 16 जना मारवाडी नामका कुलाङ्गारहरू छन्, आप्रवासी हुन् तिनीहरू। जसरी ट्रम्पले आप्रवासीलाई खेद्छु भनेर भने नि, दुर्गा प्रसाईको सरकार आयो भने पहिला आप्रवासीलाई यहाँबाट खेद्छ। नेपाल हाम्रो हो, नेपाल हामीले बनाउनुपर्छ। अब नेपाल बन्छ, नेपाल बनाउने अभिभारा तपाईँ हाम्रो हो। जहिले हामी भिख मागेर खाने होइन, हामीलाई कसैको दया माया चाहिँदैन। हामीसँग हेर्नुहोस् के चिज छैन। यहाँ आउनुहोस्, बुद्धको जन्मभूमि। तपाईँको तीतलतिर गएर बोधगयामा होइन बुद्धले बुद्धत्व प्राप्त गरेको, म त्यहाँ पनि पुगेको छु। सही मान्छे चिनेनौ, सही नेता चिनेनौ, जम्मै क्रिस्चियनलाई भोट हाल्यो। अनि यहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो माधवजीले, यी आमा बेच्नेहरू हुन्, यी छोरी बेच्नेहरू हुन्। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म आजभन्दा एक वर्ष अगाडि बुद्ध लुम्बिनी आएको थिएँ। मैले त्यतिखेर पनि भनेको थिएँ, बुद्ध भगवान जन्मिने ठाउँ जन्मिँदा जन्मिँदै त्यो पिपलको प्रसव पीडा भएछ। बुद्धको आमाको नाम के पो थियो? मायादेवी। मायादेवीले बिचरा त्यो बुद्धको त्यो रुख समातेर पिपलको रुख समातेर प्रसव पीडा हुँदा त छटपटी हुन्छ नि। देवी जिउँदै भेटेको पनि बेच्ने रहेछन्, बुद्ध जिउँदै भेट्यो भने बेच्ने रहेछन् यिनीहरूले। हेर्नुहोस् त, आज बुद्ध जिउँदै भेटेको थियो भने यिनीहरूले कतिमा बेच्ने रहेछ? त्यो रुखै बेचेको रहेछ यिनीहरूले। यिनीहरूले देख्ने हुँदैन, सबै भेट्यो त्यति बेच्ने। तपाईँ हामीलाई सबैलाई बेचिसकेको छ, तपाईँहरूलाई बेचेको छैन जस्तो लागेको छ। बिहान उठेपछि तपाईँहरू कसको व्यापार गर्नुहुन्छ? तपाईँहरू आफ्नो व्यापार गर्नुहुँदैछ? मारवाडीकामा जानुहुन्छ, सामान किनेर ल्याउनुहुन्छ, मारवाडीकै ब्याङ्कबाट पैसा लिनुहुन्छ, मारवाडीले नै किनेर लगेर नाफा साउ सबै बुझाउनुहुन्छ महिनैभरि। लघुवित्त कसको, सहकारी कसको, फाइनेन्स कसको, डेभलपमेन्ट ब्याङ्क कसको, अनि ए क्लास ब्याङ्क कसको, इन्सुरेन्स कसको, रिइन्सुरेन्स कसको, अनि रेटिङ गर्ने कम्पनी हुन्छ त्यसलाई फेरि त्यो कसको, अनि सेयर बजार कसको, अनि तपाईँहरू के हो त? हेर, मैले 79 साल फागुन 1 गते राजालाई लगेर मेचीको पुलमा यही कुरो बुझेर मैले पानसमा दियो बालेर यो कार्यक्रम सुरु गर्दाखेरि दुर्गा प्रसाई बौलायो भने सुन्नुहोस् है कुरा, गजबको कुरो। त्यहाँ त्यहाँ परेको छ भनेर बुद्धिका चाको लगाउनु मलाई दुःख लाग्यो क्या, दुर्गा प्रसाई बौलायो भने। दुर्गा प्रसाई त 8 क्लास पढेको केही बुझेको छैन, जे पनि बोल्छ भने
पढाए कति हो बरु?
होइन, पढे 8 क्लास
पढाए कति हो? ए आठै हो।
बुझेको छैन भने। जतिखेर मैले यो अभियान सुरु गरेर राजाको हातबाट पानसमा दियो बाल्दै गर्दाखेरि ब्याङ्कको ब्याज 18% 19% थियो। थियो कि थिएन भन्नुहोस् त? थियो कि थिएन? भनेपछि आज 8%मा आयो, आयो कि आएन? म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ। 5%मा तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईले। मैले के भने, लघुवित्त र सहकारीको विषयमा राम्ररी अध्ययन गरेर बुझाए। छोरा विदेश पठायो, बाहिरबाट पैसा पठाउँछन्, त्यो पनि सहकारी र लघुवित्तलाई बुझायो 30 लाख। त्यही होइन नेपालीको दिनचर्या हो कि अर्को छ? श्रीमान बाहिर पठायो, उसले पठाएको पैसा पनि त्यही ब्याङ्कलाई बुझायो। तपाईँहरूले बाँचुन्जेल तपाईँले त के, तपाईँको नातिले पनि यो किस्ता तिरेर सक्दैन। यो किस्ताको अन्त्य यो व्यवस्था परिवर्तन गरेपछि दुर्गा प्रसाईले गर्छ। म त्यत्तिको लागेको होइन। एउटा गरिबलाई 1 लाख रुपियाँ पैसा भनेर कागजमा साइन गराउँछ, हातमा 60,000 दिन्छ, हो कि होइन भन्नुहोस् त? अनि त्यो 1,60,000 हातमा दिएको छ, 1 लाखको कागज गराएको छ, 24% ब्याज जोडेको छ, इन्सुरेन्स भनेको छ, के भनेको छ, कसो भनेको छ। अनि तपाईँको के गरेको छ भन्दाखेरि 14-14 दिनको किस्ता बनाएर हाम्रो पात्रोमा 12 महिनाको 1 वर्ष हुन्छ, उसको पात्रोमा 13 महिनाको एक वर्ष हुन्छ। हेर्नुहोस् त, मैले पनि ऋण लिएको छु, मैले पनि 5,000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म महिनाको 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हुँ। म भिख मागेको छोरो होइन, तपाईँहरूले बुझ्नुहोला। म आज मेरो खर्च गरेर नि तपाईँहरूलाई नि तपाईँहरूको कान, तपाईँहरूको त्यो मरेको आत्मालाई जगाउन आएको हो। कुरो बुझ्नुभयो? तपाईँहरू जिउँदो लास हो। कहिलेसम्म जिउँदो लास भएर अर्काको चाकरी गरेर नमस्ते गरेर हिँड्नुहुन्छ? मैले कतिपल्ट भने, नाना पाटेकरले भन्छ नि, सुबह उठो भीड़ गए किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा मर चुका है, तुम्हारा अंदर का इंसान मर चुका है, तुम जिउँदो लास हो भनेर भन्छ। तपाईँहरू नेपालीहरू सबै जिउँदो लास हो। र यस्तो गरेर म हिँड्नुभन्दा तपाईँहरू उहाँ तलतिर यता गएर पहेँलो लुगा लगाएर बस्नुहोस्, नजिक छ, नजिक छ, यहाँ छ। बुद्धम शरणम गच्छामि भनेर त्यहाँ जानुहोस्। तर त्यो गर्दा पनि मारवाडीले तपाईँहरूको घर जग्गा जमिन छोड्नेवाला छैन, छैन।
त्यहाँ पनि बस्न दिँदैन।
तपाईँहरूले भोट हालेर पठाएका नेता होइन केपी ओली, हो कि होइन? तपाईँहरूले भोट हालेर पठाएको होइन प्रचण्ड?
तपाईँहरूले भोट हालेर पठाएको होइन शेरबहादुर माधव कुमार नेपाल भनेपछि आज उनीहरू माथि बसेर के गर्दैछन् तपाईँलाई थाहा छ? हिजो मात्रै प्रधानमन्त्री केपी ओली के भन्दै थिए? एकजना मान्छे ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर भन्छ, समुदाय लक्षित मारवाडी मारवाडी भन्छ। कति चिन्ता छ। केपी ओली मारवाडी समुदायको प्रधानमन्त्री हो, मारवाडी समुदायको सिओ हो, तपाईँ हाम्रो प्रधानमन्त्री होइन। केपी ओलीलाई हेक्का रहोस्। कुरा बुझ्नुभयो के? म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँहरू मलाई साथ दिनुहुन्छ, तपाईँहरूका घर जग्गा जीवन जोगिन्छन्, तपाईँहरूका श्रीमती जोगिन्छन्, साथ दिनु हुँदैन मेरो केही हुँदैन, मलाई तपाईँहरूसँग केही आश छैन। यो कुरा बुझ्नुहोस्, स्पष्ट स्पष्ट बुझ्नुहोस्। तपाईँहरूसँग मलाई कुनै लोभ पनि छैन, लालचा पनि छैन। म तपाईँहरूसँग चुनावमा भोट माग्न पनि आउँदिनँ, मलाई भोट पनि चाहिँदैन। मेरा कुरा ठाडा हुन्छन् के, तपाईँको कुरै के हुन्छ नि काँडो जस्तो, तपाईँहरूलाई नघोची उठ्नु हुँदैन। कहिलेसम्म मारवाडीको गुलाम गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ भन्नुहोस् त? अब अलिक दिनमा के हुँदैछ तपाईँहरूको घर जग्गा जमिन तपाईँलाई थाहा छ? अहिले एनपिए गएको छ नि ब्याङ्कमा, अहिले त उहिले गइसक्यो, मेरो अभियानले जोगाएको छ, मेरो अभियानले। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो अभियान र मेरो अभियान ब्याक भयो र मेरो अभियानले हार्यो भने सारा नेपाल र नेपालीले हार्छ, सारा नेपालीहरूले हार्छन्। बुझ्नुभयो? तपाईँहरू के बुझ्नुहोस् भने आज लघुवित्तको किस्ता तिर्न हाम्रा चेलीबेटीहरूले नि कति चेलीबेटीहरूले दिए व्यापार गरेर लघुवित्तको किस्ता तिरेका छन्, यो कुरा बुझ्नु भएको छ तपाईँहरूले? छ कि छैन? सहकारीको किस्ता तिर्दा त्यही छ। यो दसैँ आयो नि जस्तै कतिजनाले छोरालाई टिको लाउनु भयो, कतिजनाले छोरीलाई टिको लाउनु भयो। बाढीका पाटामा तिहार आयो होइन, मखमली फुल र सयपत्री फुल फुलेका थिए, त्यो फुल टिपेर माला गाँस्ने छोरी खोइ तपाईँहरूका, कि फुलका माला लाउने छोरा खोइ तपाईँहरूका, कहाँ फ्याँक्नुभयो? कसलाई अब कसलाई सोध्नुहुन्छ तपाईँहरू? अनि फेसबुकमा मोबाइलमा टिको लगाइदिएर मोबाइलमा फेसबुकमा चित्त बुझाएर हुँदैन, फेसबुकमा लाइक र सेयर गरेर हुँदैन दुर्गा प्रसाईको अभियानलाई। साँच्चै तपाईँहरू मुक्ति बन्न चाहनुहुन्छ भने म पनि भगवान गौतम बुद्ध जस्तै हो। भगवान गौतम बुद्ध पनि राजाका छोरा थिए, आफ्नो साम्राज्य थियो, सबै छोडेर निस्केर हिँडेका थिए। म पनि मेरो आफ्नो साम्राज्य सबै कुरा छोडेर तपाईँहरूलाई साथ दिन हिँडेको हो। कुरा बुझ्नुभयो? म पनि एउटा जोगी हुँ, म पनि एउटा जोगी हुँ। र तपाईँको पहेँलो लुगा लगाउँदैमा जोगी हुँदैन, आत्माबाट जोगी हुनुपर्छ भन्ने मान्छे हो म। म साँच्चीकै जोगी हुँ। मैले हिजो मात्रै तपाईँलाई एउटा कुरा बुझ्नु होला, साउथ अफ्रिकामा चाहिँ पाइलट गर्न गएको एउटा चेली पैसा नभएर $11,000 बुझाउन नसक्दा बन्धक परेको। मैले 4 महिना अगाडि त्यहाँ आएर बाउ रुँदाखेरि मैले $11,000 भनेको 15 लाख रुपियाँ पैसा पठाएर बन्धक बनाएर राखेको 2 महिनादेखि त्यो चेलीलाई पढ्न लगाएर त्यहाँ पाइलट कम्प्लिट गराएर हिजो नेपाल ल्याएर पत्रकार सम्मेलन गरेर देखाइए तपाईँहरूलाई। म त्यो मान्छे हुँ। म केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, रवि लामिछानेहरू होइन। मलाई थुन्नालाई रविलाई जस्तो धेरै खोजे केही पनि छैन। मैले सहकारी लोन लिएको छुइनँ, लघुवित्त लिएको छु, ब्याङ्कको लोन लिएको छु, प्रोजेक्ट लोन लिएको छु, धितो राखेर लिएको छु, एप्लिकेसन आयो पैसा तिर्छु, पैसा तिर्दिनँ भनेको छैन, तर 7%मा लिएको 18% चाहिँ तिर्दिनँ। म तपाईँहरूलाई पटक पटक आउन सक्दिनँ, पटक पटक भन्न सक्दिनँ। यही लुम्बिनीको विकासको कुरा गर्ने भने भुटानदेखि परतिर पनि के छ? आसाम, बर्मा, बर्मादेखि परतिर के छ? थाइल्यान्ड। यो बाटो करिबन करिबन त्यहाँदेखि उता 1000 किलोमिटर काँकरभिट्टाको बोर्डरदेखि काँकरभिट्टादेखि यता 600 किलोमिटर छ, 1600 किलोमिटर बाटो 6 लेनको बनाइदिएर यो बाटोबाट तपाईँको धनगढी हुँदै दिल्ली जाने बाटो बनाइदिएर यी पूर्वका मान्छेहरूलाई यस लुम्बिनीमा ल्याउने र यहाँ तपाईँको कमसेकम 5 लाख मान्छेलाई सरकारले ल विश्वभरिका मान्छे आऊ, एक एकवटा कुटी बनाएर यहाँ बस्छ भनेर एक एक कट्ठा जग्गा दिनु भने संसारभरिका मान्छे यो ठाउँमा तपस्या गर्नलाई आफ्नो घर बनाएर बस्ने थिए। त्यो भेजा छ यो सरकारसँग? यो ठाउँको विकास कसरी हुन्छ?
यो ठाउँको विकास कसरी गर्नुपर्छ दुर्गा प्रसाईलाई थाहा छ। मैले अघि भने नि, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ र आप्रवासीहरूले देश छोड्नुपर्छ, आप्रवासीहरूले देश छोड्नुपर्छ। म 2 पुस्ता भए जन्मेको, म 3 पुस्ता भए जन्मेको अरे त्यस्तो भनेर हुन्छ अर्काको देशलाई पाइन्छ त्यसो भन्न? कि के हो अक्रमजी, पाइन्छ? नागरिकता लिँदैमा नेपाली हुँदैन।
हुँदैन।
म जस्तो मान्छे सत्तामा आएको दिन नि रातभरिमा हुँदैनन् त्यस्ता मान्छे, हुँदैनन् नागरिकता लिँदैमा। मैले भनेको थियो पवन गोल्याललाई, नागरिकता किन्दैमा नेपाली हुँदैन भनेर। यिनीहरूको काम बर्माबाट पनि त्यसरी नै लखेटेको यो 16 परिवार मारवाडीलाई बर्माबाट, बर्मा टाट पल्टाए। आजसम्म यो मारवाडीहरूको कारणले बर्मा उठेन। तपाईँलाई म के भन्छु भने यहाँका नेताहरूको पैसा, तपाईँहरू यहाँ विकास खोज्नुहुन्छ, यहाँका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, साउथ अफ्रिका र केनिया, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग, बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बिक्दैन। फेरि संसारमा दुर्गा प्रसाई मर्छ बिक्दैन, संसारमा दुर्गा प्रसाई झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु, मैले उद्धार गरेको छु। केपी ओलीले एकजनालाई उद्धार गरे प्रधानमन्त्री भइकन। मैले हिजो त्यो चेलीलाई पाइलट भएर आइन्, तिनलाई जागिर देऊ है केपी ओलीज्यू भनेर आएको छु, कमसेकम जागिर देऊ। आरएनएसीमा बोलाएर, आरएनएसी अरे नेपाल वायु सेवा निगममा बोलाएर जागिर देऊ भनेर भनेको छु। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि, म यो देशका तस्कर नेताहरू 16 परिवार मारवाडी, सबै मारवाडी होइन, समुदायमा भनेको छैन, 16 परिवार पवन गोल्यान लगायतका मारवाडीहरू छन्, तिनलाई 10 जना बिचौलिया दलाल छन्। तिनलाई तपाईँहरूले एउटा कुरो बुझ्नुहोस्, कान्तिपुर भन्ने, अन्नपूर्ण भन्ने, अनलाइन भन्ने, रातो पार्टी भन्ने पत्रिका नपढ्नु होला। यी सबै तस्करका राम्रो कुरा लेख्ने हुन् अनि भ्रम फैलाउने हुन् यिनीहरू। यी पत्रिका होइनन्, यो सेतो पार्टी पत्रिका होइनन्, हामीलाई आँखामा छारो छल्ने हुन्। र आज हामीलाई आँखामा छारो छलेर आज हाम्रा घर जग्गा जमिन सबै नाङ्गो बनाएर लगिसके। अब अलिक दिनमा यो एनपिए गएको ब्याङ्कको एनपिए गएको सम्पत्ति एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ मारवाडीहरूले नै। त्यो एनपिए गएको कम्पनीको सम्पत्ति छ नि ब्याङ्कको, त्यो कम्पनीले लिने, उनीहरूले पैसा तिर्दिने। तपाईँहरूको श्री सम्पत्ति के हुँदैछ भन्दाखेरि मारवाडीका कम्पनीमा जाँदैछ। मारवाडीका कम्पनीमा गएपछि यहाँ पहिचान खोज्नेले पनि के खोज्नु, यहाँ पहिचान खोजेर हिँडेका छन्। मलाई पहिचान चाहियो, पहिला जग्गा जोगाऊ, नेपाल जोगाऊ, नेपाल जोगाउ न पहिला, अनि त्यस पछाडि पहिचान खोज भनेर मैले अस्ति पूर्वका हाम्रा लिम्बू साथीहरूलाई भनिदिएको थिएँ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, यो मुङ्सिर 7 को आन्दोलन, यो मुङ्सिर 7 को आन्दोलन होइन, जनविद्रोह हो, जनताले गर्ने विद्रोह हो। यो विद्रोह भनेको के हो भने तपाईँको घर जोगाउनलाई मैले आज 2 वर्षदेखि परिश्रम गरेर मैले यही लुम्बिनीमा आउँदाखेरि 200 मान्छे भएका थिए, आज यत्रो सागर छ। कमसेकम मान्छे चिन्नुहोस्, मान्छेको भावना बुझ्नुहोस्, कमसेकम तपाईँहरू गुहु र गोबर त छुट्याउनुहोस् यार नेपाली दाजुभाइहरू। म चाहिँ घर भाषामा भन्छु है, हो कि होइन? अनि जहिले रुने, त्यो जब एनपिए जान्छ नि, यी सटरमा भएका यी बिल्डिङहरू छन् नि, अहिले के छ भन्दाखेरि ब्याङ्कले बोलाउँदो रहेछ, लोनमाथि लोन थपिदिएर ब्याज खान थाल्छ, कहिलेसम्म थप्छ? म के भन्दैछु, 20 लाखभन्दा मुनिको गरिबको लघुवित्त र सहकारीको ऋण मिना गरिदिउँ। त्यो मिना गर्ने बित्तिकै खाडी गएका युवाहरू यो देशमा आउँछन्। ती हरेक युवालाई फेरि 5-5 लाख रुपियाँ दिउँ कृषिमा काम गर्न लगाउँ। 20 लाखभन्दा माथिको ऋण छ नि, हामीले 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका दिउँ। हाम्रा घर जग्गा जमिन लिलाम नगर। मैले भनेको यति हो, मेरो अरू कुरा केही छैन। र वैदिक सनातन हिन्दू राज्य कायम गरौँ। धर्म सकियो, संस्कृति सकियो, घरमा दसैँ हुँदैन, काज क्रिया हुन छोडो। एउटा बाउ मर्छ, छोराछोरी अमेरिकामा छन्, बाउको लास हिन्दू परम्परा अनुसार दाह संस्कार गर्नुपर्ने 16 दिनसम्म लास घरमा हुन्छ बाउको लास।
बुढो भएको बाउ बिरामी हुन्छ, हस्पिटलमा तातो पानी दिने बुहारी छोरा बुहारी हुँदैनन्, छोरी हुँदैनन्। यो कुराको अन्त्य गरौँ भनेर पो म लागेको त। अनि मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई बौलायो भन्छ। ल ठिक छ, म बौलाएको थिएँ भने नि आज जम्मैजना मेरै कुरा लिएर चाहिँ किन हिँड्न थाले त? प्रचण्ड पनि त्यही बोल्ने, अहिले त सबैको नारै त्यही भएछ, लघुवित्त सहकारी घुमौरो बाटा भन नि, सबैको। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन, यो कम्युनिस्ट भनेको त के रहेछ भन्दाखेरि नि 2028 सालमा मेरा हजुरबुवाहरूलाई काटे के झापामा काटेर मारेका नि छटछटी। मेरो हजुरबुवाको सिनेमा हल थियो। 2028 सालमा झापामा उद्योगपति, नेपाली उद्योगपति काटेर मारेर अहिले आएर मारवाडीसँग पार्टनर गर्ने र विदेशमा लगानी गर्ने, फेरि आफ्नो देशको पैसो विदेशमा लगेर लगानी गर्नेलाई नै एमाले भन्दो रहेछ, कम्युनिस्ट भन्दो रहेछ। अब के भने 7 गते पोहोर मङ्सिर 7 गते युवा सङ्घले आन्दोलन सुरु गरेर हामीले एक वर्ष अगाडि भनेको थियो नि। अनि केपी ओलीले के भन्यो भने नि, मेरो यो त युवा सङ्घ भनेको अन्तरे छोरो भने। ल ठिक छ, अन्तरे छोरैसँग भेटौँला भन्यो, भिडियो होइन देखियो नि अन्तरे छोरो महेश बस्नेतको हालत। अहिले मङ्सिर 7 गते हामीले 4 महिना अगाडि कार्यक्रम घोषणा गरेको, मङ्सिर 7 गते अराजकका विरुद्ध जनजागरण कार्यक्रम अरे। म केपी ओलीलाई के भन्छु भने मङ्सिर 7 गते नै दुर्गा प्रसाई versus KP Oli, KP Oli, Durga Prasai versus UML, Durga Prasai versus प्रधानमन्त्री। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई टेर्दैन। दुर्गा भनेको के हो तपाईँलाई थाहा छ? तपाईँहरू सबै दुर्गा हो।
प्रधानमन्त्रीसित दुर्गा।
घर फेर्नु पर्दैन, तपाईँले गोत्र फेर्नु पर्दैन। दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? जब अन्याय र अत्याचार बढेपछि भगवान विष्णुले माता दुर्गाको उत्पत्ति गरेर नि राक्षसहरूको वध गरेको थियो। त्यही भएर आफ्नो घर, आफ्नो परिवार, देश जोगाउनको लागि एक एक घरमा एउटा एउटा फोटो दुर्गाको राख्नुहोस्, राख्नुहोस् आजदेखि। र एउटा झन्डा राख्नुहोस्, नेपालको झन्डा। अघि गुरुले भन्नुभयो हिन्दू भनेको चन्द्र र सूर्य भनेर मैले पनि आज बुझेँ, आज थाहा पाएँ। केपी ओलीले चाहिँ हिन्दू भनेको क्या हो क्या हो भन्थे, उता क्रिस्चियन हो नि त, अनि होली वाइन खाने पादरी।
पादरी हो नि त।
अब यति भनेपछि यो हाम्रो यो भिडियो गर्नेलाई पनि के गरेको छ तपाईँलाई थाहा छ? अहिले केपी ओलीको विरुद्धमा बोल्यो कि पुलिस लगाइहाल्ने हामीलाई। यो पत्रकारहरूलाई पत्र के सङ्घ छ नि एउटा, बालकृष्ण बस्नेत बस्ने एउटा सङ्घ छ, प्रेस काउन्सिल लगाउने, यिनीहरूको डिलिट गर्न लगाइहाल्ने। म त होइन साइबर लगाउँ, पुलिस फेरि नि फुली पाइन्छ भनेर नि आफ्नो देश बेचेको थाहा छैन। यो देश, यो पुलिस अघि त्यहाँ एयरपोर्टमा सुनेको भित्र पस्ने दिएर छ। ए बाबा, म पुलिस भनेको राष्ट्रको हो, एमालेको होइन नि। एमाले तलब दिन्छ
पुलिस कुनै राजनीतिक पार्टीको त होइन त,
हो कि होइन?
राष्ट्रको हो त।
म त केपी ओली जस्तो होइन त, सालको 50 करोड रुपियाँ राज्यलाई ट्याक्स बुझाउँछु, मेरो ट्याक्सबाट तपाईँहरूले तलब खानुहुन्छ। म केपी ओली जस्तो कुलाङ्गार होइन नि। मान्छे चिनेर काम गर्नुहोस्। र मैले के भनेको छु थाहा छ? मलाई सिक्की मिति तिमीहरूले सक्दैनौ है, मलाई हात नहाल,
सक्दैन सक्दैन
मलाई सक्दैनौ, सक्दै सक्दैनौ।
सक्दैन।
किनभने मैले कसैको केही बिगारेको छैन, म केही बिगार्दिनँ पनि। म जीवनमा सत्य बोल्छु, सत्यभन्दा अर्को कुरो बोल्दिनँ।
सही हो।
मैले आजसम्म सत्य बोलेको छ। र यी ठुला बडा छन् नि यहाँ झोले, खोइ नेपाली खोइ, कोही एमाले कोही काङ्ग्रेस। अघि एमाले काङ्ग्रेसको कुरा आउँदाखेरि एमालेको मान्छे मऱ्यो भने नि मलाई नि एमाले मात्रै हुन्छ, काङ्ग्रेस जाँदैन। काङ्ग्रेस मऱ्यो भने काङ्ग्रेस मात्रै जान्छ। बिहाबारीमा पनि छुट्याउन थाले एमाले काङ्ग्रेस भनेर। हेर्नुहोस् त, नेपाली नेपालीमा विघटन। पैसा जति मारवाडीले लग्यो अलिक दिनमा नि तपाईँहरूका घर जग्गा जमिन पनि लाँदैछ। यही कुरा बुझाउन म आएको। म पागलै हुँ, सही हो। एलन मस्क पनि पागल हो, आइन्स्टाइन पनि पागल हुन्, थोमस एडिसन पनि पागल हुन्। कुरा बुझ्नुभयो कि? भगवान गौतम बुद्ध पनि पागलै थिएन त दरबार छोडेर हिँडे त। म पनि पागलै हुँ, त्यही भएर घर जग्गा जमिन मेरो सिक्युरिटी सबै छोडेर हिँडेँ। र म एउटा कुरा के भन्छु भने, म यो व्यवस्था परिवर्तन भएको दिन राति तपाईँहरूले पिर गर्नु पर्दैन। तपाईँहरूका छोरा यो व्यवस्था परिवर्तन भएको दिन राति तपाईँहरूका धनी पुर्जा हात हातमा पुर्याउने व्यवस्था दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। लिलाम हुन दिनुहोस्, एनडिए जान दिनुहोस्। आप्रवासीलाई लात हानेर खेदेपछि नि यो जग्गा त यही हुन्छ नि, त्यो कम्पनी त यही हुन्छ नि, हुन्छ कि हुँदैन? आज मारवाडीहरूको हेड अफिस पहिला नेपालमा थियो, अहिले दुबईमा छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र केपी ओली जाने भनेको कहाँ हो थाहा छ? क्याम्बोडिया हो,
कम्बोडिया।
क्याम्बोडिया हो। हेर्दै गर्नुहोस्, छिट्टै तपाईँहरूले थाहा पाउनुहुन्छ, छिट्टै। अब यो भनेर जाँदै गर्दा मलाई पक्रिन सक्छ, पक्रा साथी हो, पक्र। यिनीहरूले के भन्छ भनेदेखि दुर्गा प्रसाई डराउँछ होला। मैले के भन्दा छु भने एमाले र एमालेहरूको हजुरबुवाले बनाएको देश होइन। मेरा जिजू स्वर्गीय रामचन्द्र प्रसाईले नि पृथ्वीनारायण शाहलाई लडाइँ लड्ने बेलामा, सिन्धुली माडीको लडाइँ लड्ने बेलामा 2500 रुपियाँ सापटी दिएको। मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले त्यो पैसा सापटी दिएर सिन्धुली माडीको लडाइँ लडेर क्याप्टन किनलोकको नेतृत्वमा आएको सेना त्यहाँ लखेटेपछि यो देश नेपाल बनेको, नभए नेपाल बन्नेवाला थिएन। म देशको सन्तान हो, म देश बेच्नेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, नेपाल जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि यो यहाँ भएका ठुला घर भएका छन् नि, जो पनि सबका घर त ब्याङ्कमा छन्, ब्याङ्क मारवाडीको अलिक दिनमा थाहा पाउँछन्। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पर्खिनुहोस् न, पुस मसान्त लाग्यो, डुब्दैछन् डुब्दैछन् बिस्तारो बिस्तारो। म तपाईँहरूलाई एउटा सिम्पल उदाहरण भन्छु। म ब्याङ्क भएँ, मैले तपाईँहरूलाई लोन दिइरहेको छु, लोन दिएको पैसा तपाईँहरूलाई एक एक करोड दिएको छु। तपाईँहरूले व्यापार व्यवसाय गरेर कमाएर भाडा तिरेर रहेको पैसाले नाफाले पो ब्याज बुझाउने त हो कि होइन? मैले नै फेरि तपाईँहरूलाई ऋण तिरेर ब्याज बुझाउनुहुन्छ भने तपाईँको हालत के हुँदैछ र मेरो हालत के छ? त्यसले गर्दाखेरि मैले के बुझ्नुपर्छ, तपाईँहरूले के बुझ्नुपर्छ भने अब यो व्यवस्था परिवर्तन नगरिकन हुँदैन। तपाईँहरू अझै एमाले र काङ्ग्रेस माओवादी भनेर हिँड्नुभयो भने सकियो कुरो। र अब एउटा कुरा, तपाईँहरू अब एमाले फेरि बोलायो भने जाने कि नजाने 7 गते चाहिँ? तर एउटा काम गर्नु पर्यो, हामीसँग त पैसा छैन, एमाले 1 लाख मान्छे जम्मा गर्ने अरे, एमालेकै गाडीमा चढेर जाने, उता चाहिँ हाम्रोमा आउने। कुरो बुझ्नुभयो?
हो, सही हो, एकदम सही हो।
सही हो नि त। म पनि केपी ओलीकै नाति हो भाइ।
हो,
यहाँबाट के गर्ने? हेलो नवलपरासीको उहाँ हेर्नुहोस्, हाम्रो नवलपरासीको चेली, ल है, ल हेर्नुहोस् खतरा हुनुहुन्छ उहाँ। एमालेकै गाडीमा चढेर जाने। हामी एमालेको कार्यक्रममा हिँडेको भने के यहाँ निधारमा लेखेको छैन, चुप लाग्ने जाने।
छैन हो।
अनि उहाँ उत्रेपछि चाहिँ हाम्रो क्याम्पमा आउने, हाम्रो क्याम्पमा आउने उनीहरूको आन्दोलनमा नि एउटा कुरा जागरण भनेर भन्यो, अराजक भन्यो। तर हाम्रो अभियानले एउटा कुरो चाहिँ के गरायो भन्दाखेरि, यो मैले अभियान सुरु गर्नुभन्दा अगाडि केपी ओलीलाई I love you भन्थे होइन, आज के भन्छन्?
I hate you.
आमा चकाली गाली गर्छन्। अनि जनजागरण गर्ने अरे युवा जति बाहिर पठाएको, अनि अराजक अरे, कसले अराजक गर्यो? अस्ति टुडी खेलमा देखायो नि एकपल्ट, त्यस पछाडि दरबार मार्गमा अमेरिकामा जुत्ता र कालो मोसो लिएर प्रधानमन्त्री बाहिर जान सक्दैन। त्यत्रो काठमाडौँमा बाढी गयो, देशको प्रधानमन्त्री एउटा कसैको बाढी पीडितको घरमा पुगेन। स्थिति त्यो छ, स्थिति त्यो छ। शेरबहादुर देउवालाई उहाँ पश्चिममा होल्याप्ल्याप होल्याप्ल्याप गरेर ढाँटेर भोट ल्याएको, पश्चिममा यसपालि आमा चकारी गाली गरेर खेदेछ। बल्ल जनतामा चेक पलाएछ, हाम्रो अभियानले त्यति गरेछ। तपाईँहरू कतिजना यहाँ एमालेलाई भोट हाल्ने होला, झन्डा बोकिदिनुहोस्, तपाईँहरू नेपाली बनिदिनुहोस्, नेपाली। तपाईँहरू नेपाली बन्ने कि नबन्ने? आजदेखि तपाईँहरूले त्यत्रो मासले कमसेकम हाम्रो फेसबुकमा गएर सेयर गर्दा, लाइभ गर्दा त्यो गर्ने गर्नुहोस्, गर्नुहोस् क्या, नेपाल बचाऊ। आज यो देशमा, यो देशलाई यति ठुलो पीडा छ, यो कुरै नगरौँ। यो तरिकाले गएर हाम्रो अभियानले हार्यो भने नि नेपाल भूभाग रहन्छ, भूगोल हुन्छ, कसैले लाँदैन यो। तर नेपाली रहन्छन् कि रहँदैनन् भन्ने पीडा हो क्या हामीलाई।
अबको 20 वर्ष पछाडि को हुन्छ नेपालको भन्नुहोस् त? युवा जति सबै बाहिर गए, 30 लाख महिलाहरूले योपल्ट बच्चा जन्माएन। हिजो हाम्रा पालामा तपाईँको यसो लिचीका फेदमा, आँपका फेदमा भाले जुधाइ खेल्ने, खोपी खेल्ने 20-25 जनाको ग्रुप हुन्थ्यो क्या केटाकेटीको। अहिले त 20-25 जना भेटायो भने त किन्डर हाउस खोल्न थाले, किन्डर हाउस गाउँभरिको भेला गरेर। त्यो पनि 20-25 जना खोज्नलाई राम्रै 15 किलोमिटर खोज्नुपर्छ, तपाईँको बच्चो जन्मियो, तपाईँको बच्चो कहाँ छ भनेर। देश त्यो हालतमा पुर्यायो, युवाविहीन हो कि होइन भन्नुहोस् त? तपाईँहरूले बुझ्नु नि। अनि उनीहरू के भन्छन्, समृद्ध नेपाल सुखी नेपाली। अरे म केपी ओलीले हजुर बाबुलाई के भन्छु भने समृद्ध नेपाल सुखी नेपाली तपाईँले भन्दै गर्दा तपाईँ एकपल्ट उता चितवनबाट यहाँ बुटवल आउनु न, तपाईँका यति लगाएका किडनी कहाँ कहाँ झर्छ। जिन्दगीमा बाटो बन्दैन, जीवनमै राम्रो नदेखिकन मर्ने भइयो, जिन्दगीमै राम्रो नदेखिकन मर्ने भइयो। हेर्नुहोस् त, यता पनि भत्काइदिएको छ, उता पनि भत्काइदिएको छ। अनि ती दुईतिरका सटरवालाले धुलो खाएर त्यसको फोक्सोको क्यान्सर भएर अनि त्यो दोकान नचलेर हिँडेको छ विगततिर। सबै डिप्रेसनको शिकार, रातभरि सुत्दैनन् नेपालीहरू, रातभरि सुत्छन्। अनि घरमा बुढाबुढीको झगडा काटा काट, श्रीमान रक्सी खाएर आउँछ, श्रीमतीलाई ऊ भएर अब यो यस्तो स्थिति नेपालीहरूको यो स्थिति पुगेको छ। अनि अझ के भन्छ, अझ के भन्छ, समृद्ध नेपाल सुखी नेपाल, विकास भएको छ नि हौ को त्यो? अनि वरिपरि पुलिसको घेरा राखेर कहिलेसम्म चलाउने? हाम्रो जस्तो हिँड न दिल खोलेर, हाम्रो जस्तो हिँड न फुलका माला लगाएर। होइन, तपाईँहरूको एउटा कुरो के बुझेको छु भने तपाईँहरूले, म कुनै पनि सभामा जान्छु, मान्छेले मलाई छुन खोज्छ, मलाई देखेपछि रुन्छ। त्यो भनेको के हो त मलाई थाहा छ? म सेलिब्रिटी भएर होइन, तपाईँहरूले म प्रति गरेको आशा हो, यो मान्छेले केही गर्छ भन्ने आशा हो। म त्यो आशालाई निराशा हुन दिन्न। म केपी ओली होइन, मैले भने तपाईँलाई। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने हामीलाई 62-63को आन्दोलनमा के भनेर हामीलाई लडाइँ लगायो भने अब राजा फ्याँक्नुपर्छ, जनता जनार्दन जनतालाई मालिक बनाउनुपर्छ भनेको 62-63मा राजा फ्याँकियो, आज 81मा आएर हामी त मारवाडीका नोकर पो बनाएछौँ। आफ्नो देशको नोकर भएको भए त हुन्थ्यो नि, मारवाडीको नोकर हौ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ठिक मैले धुइट केपी ओली भनेको थिएँ, मलाई साइबरमा लगेर हालेको थियो। अहिले मैले थट भने अब त्यो पनि लगेर साइबरमा लगेर दुर्गा प्रसाईले भने त गणतन्त्र बोल्न ल्याएको होइन, चित्त नबुझेको कुरा त मैले चित्त बुझेन बोलेँ। अनि जहाँ पनि रोक्नु पर्ने, जहाँ पनि छेक्नु पर्ने त केपी ओलीलाई मङ्सिर 7 गते त सरकारमा प्रधानमन्त्री आफै, सदनमा आफै, हेर्नुहोस् है, सरकारमा पनि आफै, सदनमा पनि आफै, अब सडकमा पनि आफै। अरे के पुगेन, के चिलायो केपी ओलीलाई सोध्यौ न के चिलायो भनेर। अब नेपाली नागरिकले कनाइदिन्छन्, कनाउनु पऱ्यो कि परेन भन्नुहोस् त। र बुझ्नुभयो नि, तपाईँहरू आउनुहुन्छ कि हुँदैन काठमाडौँमा चुले निम्तो दिन आएको? काठमाडौँ आउने कति हुनुहुन्छ हात उठाउनुहोस् त। आफ्नै खर्चमा है, यसपालि आफ्नै खर्चमा आउनुहुन्छ नि। एकपल्ट लडौँ नालापानी किल्लामा सुत्केरी, सुन्नुहोस्, नालापानी किल्लामा सुत्केरी जिउ लिएर हाम्रा दिदीबहिनीहरू लडेका छन्, हाम्रा आमाहरू लडेका छन्। 7 दिनको सुत्केरी लिएर भरे आमालाई गोली लागेर लड्दाखेरि बच्चाले दुध चुसिरहेको छ। त्यो इतिहास बोकेको नेपाली हौँ हामी। नेपाल जोगाउँ, नेपाल जोगाउँ, म तपाईँहरूलाई जोगाउँछु, मेरो कर्तव्य हो तपाईँहरूलाई जोगाउनु। अरू मैले भन्नु केही छ तपाईँहरूलाई? केही छ? ल मैले बौला कुरो के गरेँ ल भन्नुहोस् त, अराजक कुरो केही छ? त्यसले गर्दाखेरि एकपल्ट मेरो बिन्ती छ है तपाईँहरूलाई, एमालेकै गाडीमा चढेर आउने चाहिँ हो कि पैसा त सबै लुटेको छ उनीहरूले। भात पनि एमालेकै खाने, दिनभरि कार्यक्रममा यता आउने। अनि अब यस्तो तै पनि एमाले मै पनि एमाले भनेर सकेको थियो, तै पनि दुर्गा मै पनि दुर्गा, एक घर एक दुर्गा, एउटा नेपाली झन्डा।
एउटा नेपाली झन्डा आजैदेखि राख्नुहोस्, आफै बोकेर आउनुहोस् एउटा झन्डा, 70-80 रुपियाँ पर्छ। कुरो बुझ्नुभयो? एउटा बाँसको राम्रो खालको डन्डी रडको पऱ्यो भने हामीले पनि अब टाउको फुटाउने,
हो। हो, सेक्न पनि काम आउँछ।
तर यसपालि त्यस्तो नपर्ला, केपीओलीले पनि बुझ्दा हुन्छ। आर्मी निस्किन्छन् यसपालि, आर्मी कसरी निस्किन्छन् भन्ने त्यो पनि थाहा भइसकेको छ। केपीओलीले नफुक्दा हुन्छ हामीसँग, हामी पनि यही धरतीको पानी खाएको हौँ। ल यो भन्दै तपाईँहरू आइदिनु भयो, लुम्बिनीवासीहरूले यति कुरा सुनिदिनु भयो। म तपाईँहरूको लागि हर दिन, हर समय, हर सेकेन्ड म तपाईँहरूकै पीडाको लागि म छटपटेर हिँडेको छु। अब मङ्सिर 7 गते काठमाडौँमा भेट्ने बाचासहित तपाईँहरू सबैलाई धन्यवाद दिएर बिदा लिन चाहन्छु। नमस्ते, जय राष्ट्रवाद, जय स्वाभिमान।
धेरै धेरै धन्यवाद। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका श्रद्धेय केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू, उहाँले यहाँहरू माझमा आफ्ना सारगर्भित विचारहरू राखेर गइसक्नु भएको छ। अब आजको कार्यक्रमलाई विधिवत रूपले समापन गरिदिनु हुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति।
दुर्गा प्रसाई, दुर्गा प्रसाई। ल दुर्गा दाई, अब 7 गते, 7 गते, 7 गते।